हेलो साथी हो, फेरि मेरो च्यानलमा स्वागत छ है सबैजनाले। आज चाहिँ हामी यता शान्ति टोलको हाम्रो भाइहरूसँगै बहिनीहरूसँग यहाँ त एकदम हामीले 300 किलोको 3 टनको हामीले आज राँगा ढालेर आएको है। फर्किँदैछ हामी यहाँनिर। अरू साथीहरू तल्लोबाट जानुभएको छ, अरू यहाँ चाहिँ हामी हेर्नुहोस् र बाटो एकदम उकालो छ है। ल पछाडिको बहिनी देखाइदिन्छु, क्यामेराले ब्याक गर्दैछु है, हेरौँ कतिजना छ भने बहिनीहरू अगाडि जानेछ। र सबैले सर्वप्रथम दसैँ दीपावलीको शुभकामना। र बाटो चाहिँ अग्लो छ, एकदमै उकालो छ, म देखाइदिन्छु उकालो। ल देखाउनु ब्याक गर्छु क्यामेरा, मेरो च्यानलमा जोडिरहनु होला। ल
हामी चाहिँ दसैँको यहाँ सब्जी बोकेर हिँडेको,
ल बहिनी जानु जानेर मासु बोकेर हेर्नु न ब्यागभरि आज दसैँको
दसैँको आज
तलमा आउनुहोस् हेर्नु। ल आज सक्यो हामीले चाहिँ आज फुलपातीको दिनमा चाहिँ डालेर खै हो सबै उमा जानुहोस् है।
निक्लेन नि त,
यता कसरी फर्केर हेर्नु त, खै यता फर्किने बहिनीहरू पनि, खै यता यता खै बहिनी यता, ल है ल
फर्केर हेरिदिनु अरे फुर्मी। हेलो, ह्याप्पी दसैँ सबैजनालाई।
ल यहाँ यता हाम्रो फेरि भान्जी हेर, के बोकेछ निङ्ग्रो के के हो निङ्ग्रो।
हेलो, निङ्गुरो र स्प्राइट बोकेको।
ल आज रमाइलो भयो आज
खान्छु एकदम रमाइलो
हाम्रो यता हेर्नु न, यता हाम्रो कन्यामदेखि सिधै मुनि 2 किलोमिटर मुनि हाम्रो बारीमा यता सबै हाम्रो चियापत्ती आउँदै हुनुहुन्छ मुनिबाट पनि।
हुन्छ, खुसी लाग्यो आज चाहिँ हो। हिजो चाहिँ कस्तो घाम लाग्यो, आज चाहिँ यस्तो धुलो भयो,
उसो लागेको छ आज हाम्रोमा, उसो लागेको छ सबै हेर्नुहोस्, एकदम उसो लागेको छ। पहाडी चाहिँ घाम लागेको छ, देखाइदिन्छु घाम लागेको देखाइदिन्छु यहाँबाट घाम लागेको तपाईँले एकचोटि ल जुम गरिदिन्छु तपाईँले, घाम लागेको छ ल। ओ घाम लागिरहेको छ यहाँनिर। र यहाँबाट चाहिँ देखिँदैन गाउँ बस्ती, जसमा कि नाकको बराबर छ यहाँ देखिँदैन, तर जुम गरिदिन्छु अलिकति। हेर्नुभयो, देखाइदियो तपाईँले आजको। र यता हाम्रो भाइ आउँदै हुनुहुन्छ
सम्पर्कै हुँदैन भन्छ त अनि।
सबैले हेर्नु नि, आज पिकनिक पार्टी नि खाएको, पिकनिक पार्टी खाएर आएको सबैजनाले।
त्यो माथि हेर्दा
हेर्नुहोस् न उकालो हिँड्नु नसकेर हाम्रो भाइ बहिनीहरू पावर सकेछ भाइको होइन, भाइ पावर सक्यो? पावर सक्यो क्या भाइको? हट्ट खाऊ, यस्तो भर्खर जेन्जी केटाहरू कसरी पावर सक्यो? हामीले खै 3 किलो खाइदिएको छानुहार खै त हाम्रो यस्तो अझै पावर बाहिरको कसरी पावर सक्यो हिजो अस्ति केटाहरू यति सानो बाहिरको पावर सक्यो भने चाहिँ त्यहाँ सानो भाइहरू होइन, यता सानो बहिनीहरू।
छनु खाएको अझै
हिँड्नै सकेन नि, मासु धेर खाइएछ हो।
ल ल अँ बिस्तारा यहाँ देखाउँछु।
हुन्छ हुन्छ,
यहाँ हाम्रो बहिनीले हेर्नु आज धेरै खायो आज पिकनिकमा, हाम्रो पिकनिक थियो आज,
पिकनिक एकदम रमाइलो भयो आज। दसैँ आजदेखि छिर्यो।
रमाइलो भएन चाहिँ। ल कहाँ गयो अरू देख्नु नि खै माथि।
ओ माथि जाँदै हुनुहुन्छ,
ल चियाबारीको बिचमा हिँड्दै हुनुहुन्छ हाम्रो साथीहरू, हाम्रो भाइ बहिनीहरू हेर्नुहोस् एकदमै। अरू यहाँ छ, ए हाम्रो भाइहरू छ, मेरो भान्जी यहाँ छ, हाम्रो भाइ यता छ, हाम्रो भाइको पावर सकेछ खै यत्रो जेन्जी केटाले कसरी पावर सक्यो
पेट बढो राँगाको मासुले।
हो। आज पार्टी होइन एकदमै पिकनिक गऱ्यो, राम्रो भयो होस् होइन।
भात धेर खाइएछ राँगाको मासु। पिकनिक दामी भयो।
यहाँ हाम्रो महिला भाइ पनि पुरा पावर सकेको छ, यता पावर सकेको छ, यता
उकालो अनि कस्तो छ त? हाई हाई उकालो एकदम
पावर सक्यो हाम्रो भाइहरूको पनि, हिजो अस्तिको भाइहरू पावर सकेको छ। खै म त अहिलेको एकादेशको
हाई हाई पावर,
हेर्नुहोस्, यो चिया बगानमा जानुहोस् हाम्रो भाइ बहिनीहरू। ल पर्खौँ है, पर्खौँ बिस्तारै।
हाई पावर।
माथि छ हेर्नु न। आजको फर्स्ट ब्लगिङ भयो यहाँको, सकेर पिकनिक खाएर आएको हामी सबैजना।
पिकनिक एकदम
हो
हिँड्नै सकेन,
जोस् रमाइलो भइरहेछ, हिँड्नु सकेन धेरै खाएर। हेर्नु नि हाम्रो भान्जी, मेरो भान्जीले होइन सबै धेरै खाएर हिँड्नु सकेन भन्दैछ।
फेरि फर्केर खाएर आउने त भइगयो नि, हिँड्नै सकेन, कम्ती भयो।
ओ माथितिर पनि छ हाम्रो भाइ बहिनीहरू, गल्यो अरे हाम्रो भाइ बहिनीहरू, खै गल्यो अरे खै यहाँनिर। मलाई पो खकी लाग्यो त हौ, के हो पिकनिक धेरै भयो।
हिँड्नै सकेन।
ए हो
दुइटै खाइयो नि, दुइटै खाएर भएर अघि
यहाँबाट हेरौँ है, यहाँबाट देखाउँ, तल देखाउँछु है। आउँदै हुनुहुन्छ बहिनीहरू, साह्रो भएर नि त,
हिँड्नै सकेन म।
पावरै सक्यो अनि बहिनीहरूको।
ठुइटेले त होइन
ल आइपुग्यो हामी चाहिँ मेन रोडमा आइपुग्नु लाग्यो,
खेलेको छ। यहाँ
आइपुग्यो बल्ल। चियाबारीको बिचमा टमाटरको बोट हेर्नुहोस् न, टमाटरको बोट पनि रहेछ यहाँनिर। यो टमाटरको बोट हो, आइपुग्यो सबै,
बाबा हिँड्दा गराएको नि।
आइपुग्यो हामी चाहिँ।
कस्तो खालको केटाकेटीहरू।
हेलो साथी हो, आजको हाम्रो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। र आजको ब्लग चाहिँ एकदमै क्लियर भएन, क्लियरिटी छैन। आजको दिन एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेछ र पनि बनाउने प्रयास चाहिँ गरेको छु। क्लियरिटी अलिक देखिनँ, साउन्ड क्लियरिटी कस्तो छ कमेन्ट गर्नु होला। र हामी चाहिँ आजको फुलपातीको दिनमा, दसैँको फुलपातीको दिनमा हामीले आज एकदमै पिकनिक खाएर आएको। यता मेरो भान्जी पनि छ, यता हुनु यहाँ मेरो भान्जी र म, यहाँ भान्जी र म छु यहाँनिर। ल हाम्रो भान्जी र म आज पिकनिक दह्रो खाएर आएको, कस्तो भइरहेछ। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला। यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु दोस्रो दिनमा, होइन? हो कि भन्नु त, होइन?
हजुर हजुर।
मेरो भान्जीले चाहिँ फेरि यो पनि भएको छ नि, यस्तो यसो अर्ग्यानिक गर्ने फेरि हाम्रो भान्जीले यहाँ तलबाट लिएर आएको, अर्ग्यानिक लिएर आएको छ। अर्को बहिनी आउँदै हुनुहुन्छ। र के भन्नुहुन्छ ल, ह्याप्पी दसैँ भन्ने होला नि त।
ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ सबैजनाले हेरिदिनु होला।
ल ह्याप्पी दसैँ भन्दै हुनुहुन्छ बहिनीलाई। ल यस्तै प्रकारको नयाँ नयाँ खालको भिडियो लिएर आउनेछु,
नयाँ नयाँ छ।
लाइक सब्सक्राइब गरिदिनु होला। आजको म्यासेज यही राख्नेछु। दोस्रो दिन यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस् त, बाई।